यो चाहिँ लौरी विनायक अरे। यस्ता उकालो, बाफ्रे बाफ्रे बाफ्रे।
तर आइपुग्यो, खुसी लाग्यो।
ल ल आउनुहोस्।
2081 साल मङ्सिर 2 गतेको उकालोमा यति रमाइलो तरिकाले चढ्यो।
ल कति राम्रो आयो। आम्मामामामा। ल यहाँ नानुहरू पनि यहाँ खाजा खानु हुँदैछ। आज चाहिँ कुदुङदुङ जाने भयो हो ओह्रालो।
म
अब हामी
लौरी बिना सिधा के लौरी बिनाको सक्यौँ चौतारामा।
ल अब चाहिँ नि हामी पाँच पोखरीको यात्रा अब नजिकै आयो।
पाँच पोखरी अब पुग्नु लाग्यौँ। अब त्यो परको पर कति 1.5 किलोमिटर लेखाएको थियो, त्यसमा त अब यहाँ त अब कति 100-200 मिटर पनि छैन होला, पुगिसक्यौँ धेरै।
लौरी बिना माथि तिम्रो पोखरी
ल है ल है छिटो आउँ है साथी हो, कस्तो रमाइलो ठाउँ छ।
तिम्रो पोखरी यति गाह्रो पर्दैन होला।
ल तपाईँ कहाँबाट आउनुभयो?
एक दिन
तपाईँ कहाँबाट आउनु?
यस्तो होला नि त।
हजुर ल निर्जल।
ल है गुरु,
ल ल है दिदी, ल
अब 5 प्रवेश गर्नुलाई हामी रेडी भएको छौँ। अब लौरी बिनाको 0 किलोमिटर हामी पुगेका छौँ। त्यसबाट अरालो मङ्सिर 2 गतेको यात्रा। अब मङ्सिर 4 गतेको दिन हामी भव्य विश्व शान्ति मानव एकताको पूजा गर्छौँ।
विश्व शान्ति एकताको पूजा गर्छौँ।
हामी किराँतीहरू एक हौँ र विश्व मानवता एक भएर
विश्व मानवमा शान्ति होस्, विश्व संसारमा लडाइँ झगडा नहोस्, बुढा र बुढी पनि झगडा नहोस्,
नहोस्, काटाकाट नहोस्, तरुनी तन्देरी पनि झगडा नहोस्
कसैको पनि झगडा नहोस्
भन्ने शुभकामना व्यक्त गर्दै आजलाई हामी एकछिनको लागि बिदा लिन चाहन्छौँ।
गर्दै
धन्यवाद।
बिदा लिइरहेको छौँ।
नोगेन
तपाईँको हरपलको साथी सबैको यो पुङ्गेम्बा चौरासिया
चौरसिया लामिङ के छ?
नोगेन आइपुग्नु भयो है। ल ल, अनि कतिको म आनन्द आइरहेछ तपाईँहरूलाई? लु दिदी दाइहरूको
तीर्थयात्रा भने यस्तो हुँदो रहेछ।
हजुर। ल स्वर्गवास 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 भन्छ होइन, बाई बाई यस्तै पो हुन्छ कि क्या हो स्वर्गवास पनि यस्तो आनन्द।
माङ्गरी
हेरौँ हेरौँ लाग्ने, देखौँ देखौँ लाग्ने, हेरेर पनि नसकिने, भोक नलाग्ने ठाउँ, तिर्खा नलाग्ने ठाउँ आइपुग्यो है। पाँच पोखरीको आसपासमा पुग्न पुग्न लाग्यौँ। यो लुम्बोवा हङ्गाप खम्बोवा चिलिम सिङबोवा यागाप लरे। ल यिनीहरू आफसे आफ पाका भने सेवाहरू। 15 मिनटमा म पोखरी आइपुग्न सफल भयो। र दुई गुरुबाउ पोल्नु सर्जन गुरु अघि नै पुगिसक्नु भएको छ भने अरू साथीहरू आउँदै हुनुहुन्छ। पाँच पोखरीको दृश्य यो घाम यता भएपछि यो पश्चिमतिरको दृश्य भयो। हामी पश्चिम हाम्रो गुरुले त इसारा गरिसक्नु पाउनु हो भनेर, र यो पश्चिम यता पूर्व उता भनेपछि यो उत्तर उत्तर पर्यो। र यो ढुङ्गाहरू सब उता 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 फर्केर बसेका रहेछन्। र यो पनि यो डाँडा पनि उँधो दक्षिण फर्किया छ, उताको पनि पूर्व फर्किया छ। यिनीहरू हेर्नुहोस् है उता फर्किया छ है। यो पश्चिमतिर चाहिँ खोला रहेछ। ल पाँच पोखरीको दृश्य अवलोकन यहाँ हेरिहाल्नुहोस् है।
बारी दुईटा। त्यो पल्लो छेउको चाहिँ ठुलो रहेछ नि पोखरी।
त्यो चाहिँ ठुलो छ।
हाइएस्टमा पनि त्यही छ क्या। तिनवटा यहाँ देखियो, चारवटा, पाँच छवटा। ल है, त्यो गाराङमुख। ल, भोलि हामी यहाँ पाँच पोखरीमा विश्व शान्ति मानव एकताको लागि धुमिन्द्रेश्वर साङताम्बे भरुसाम्बा तुम्बरु साम्बा धुमिन्द्रेश्वर गुरुद्वाराको नेतृत्वमा यहाँ विश्व शान्ति पूजाहरू चाहिँ भोलि गरिन्छन्। यहाँ भक्तजनहरू कोही आइरहेछन्, कोही हाम्रा ग्रुप हामी 13 जना थियौँ, कोही हिँडेर उता हिँड्न सकेर रहेका छन्, आउँदैछन्, कोही आउँदै होलान्। हामी अहिले पाँचजना छजना आइपुगेकोमा एउटा भाइ चाहिँ फेरि उहाँ लिन जानुभएको छ। ल, सेवारो। यो चाहिँ दाउरा लाउने ठाउँ।
ए।
अनि यो माथि अनि यहाँ अलि लामो हो भने दुई, तिन, चार, तिन मुखीसम्म देखियो।
चार मुखी।
यो चाहिँ कालो पाइप चाहिँ धुवाँ जाने। ल, यो सब
रसुवा धुन्चेतिर हो भने अर्कै डिजाइनको छ फेरि।
फेरि रसुवा धुन्चेमा। ए, दर्शन सेवारो। हामी इन्द्रवती खोला, इन्द्रवती नदीको चाहिँ शिरमा छौँ। यसको यो घरहरू देखेको डाँडादेखि उतापट्टि पाँच पोखरी, गाराङमुख वरक छ भने यहाँ हाम्रो इन्द्रवती इवामाको चाहिँ शिर रहेछ। आज हामी यहाँ पुगेर यहाँ अर्जुन सर्जुन भाइले नुहाएर कपडा फेर्दैछ। यहाँनिर यो नुहाउने ठाउँ रहेछ। तुवाको मुहानमा मूलमा एक मन्दिर रहेछ। अब यसको वास्तविक दन्तकथाहरू के कसो यो थाहा हुनु भएन। यो अहिले मन्दिरभित्र कोही पूजा गर्न लागेका छन्। ल गुरु, हामी यो कुन मन्दिरमा आइपुग्यौँ आज?
मलाई थाहा भएन हौ।
यो इन्द्रवती खोलाको नदीको मुहान के अरे शिर भरे भन्दो रहेछन् होइन? ल, यो चाहिँ हाम्रो सप्तकोशीमा पुग्छ है फेरि ठ्याक्कै यो घुम्दै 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 गरेर। पाँच पोखरीको विश्व शान्ति मानव एकताको सेवामा ओमको लागि आगो उठिसकेको छ।
अब चरु होम हाल्नुमा लागेका छौँ।
लु खै तपाईँहरू अलिकति दिउँ त यता।
यो पल्लोपट्टि चाहिँ ईन्द्रवती खोलाको शिर छ।
ओ तागेर नि अब माङ्गे सेवारो। आज हामीले पाँच पोखरीमा हामीले किराँत सामाजिक मुन्धुम अनुसार सारा सेवा नामदुङ लादुङ सेमी सेवा गरेको छौँ है। यस्तो छ है, 2 मिनटको पाँच पोखरी चाहिँ 1, 2, 3, 4, 5 पोखरी छ है।
हामी पाँच पोखरी आएको, पाँच पोखरी आएको। कस्तो मजाको हिमाल यहाँबाट हेर्दा चाहिँ, तर फोटोमा चाहिँ त्यति राम्रो चाहिँ नै आयो।
हामी ईन्द्रवती मन्दिरमा पुगेको अवस्था र हामी अहिले ईन्द्रवती खोलाको माथि मुहानमा पुगेको अवस्था र यहाँको पानी यस्तो साङ्लो छ। यो एउटा अचम्म छ हाम्रो, हेर्दाखेरि यो ढुङ्गै ढुङ्गा मात्रै देखिन्छ। यहाँ पानी यति सानो छ तर तल त ठुलै खोला जाँदैछ। र हाम्रो इदिङ्गो गुरु चन्द्र इदिङ्गो, यता मेरो श्रीमती हुनुहुँदैछ।